साथीहरू, 2 घण्टा भन्दा बढी भइसक्यो बत्ती गएको। प्रतीक्षा गर्दा गर्दा अहिले बत्ती आउँछ, अहिले बत्ती आउँछ। तपाईको लागि केही राम्रो ज्ञानमूलक भिडियो बनाऊँ भनेर सोचेका थिए, तर कुर्दा कुर्दा बत्ती अहिलेसम्म आएको छैन र बाध्यतावश यही अवस्थामा तपाईलाई यो भिडियोको माध्यमबाट केही महत्त्वपूर्ण जानकारी दिनेछु। र तपाई सम्पूर्णलाई थाहा भइसकेका छन् कि अहिले नेपालमा पटक पटक बत्ती गएका गएछन्, गएका गएछन्, छिनछिनमा बत्ती आउँछ, छिनछिनमा बत्ती जान्छ र बेलुकातिर बत्ती तब जान्छ जब खाना पकाउने बेला हुन्छ। त्यही बेला खाना पकाउने बेलामा नै बत्ती झ्याप्पै गइहाल्छ र प्रतीक्षा गर्दा गर्दा बत्ती आउँदैन र खाना खाएर मानिस जब सुतिसकेका हुन्छ त्यो बेला बत्ती आउँछ। कतिखेर बत्ती आउँछ मानिसलाई थाहै हुँदैन, किनकि मानिसहरू निदाइसकेका हुन्छ। कतिपय मानिसहरू खाना खाएर निदाइसकेका हुन्छ, त्यो बेला बत्ती आउँछ। अर्थात् यसले के प्रमाणित भइरहेछ कि नेपालमा अघोषित लोड सेडिङ सुरु भइसकेका छन्। अघोषित लोड सेडिङ। साथीहरू, एकजना पत्रकारले एउटा दार्शनिकसित एकदम राम्रो प्रश्न सोध्नु भएको छ कि सर, महापुरुषको हातमा हतियार किन हुन्छ? महापुरुषको हातमा हतियार किन हुन्छ? महापुरुषलाई हतियारको किन आवश्यकता छ? त्यो दार्शनिकले पनि एकदम प्रमाणित राम्रो उदाहरण दिएर बताउनु भयो कि महापुरुषको हातमा हतियार मात्रै हुँदैन, किताब पनि हुन्छ, किताब पनि हुन्छ। किताबको प्रतीक ज्ञान हो। बत्ती आयो साथीहरू। किताबको प्रतीक ज्ञान हो र हतियारको प्रतीक सुरक्षा हो। आफ्नो लागि, आफ्नो परिवारको लागि, समाजको लागि, देशको लागि किताब अर्थात् ज्ञान एकदम जरुरी छ। महापुरुषको हातमा किताब पनि हुन्छ, कलम पनि हुन्छ र जसले यो प्रमाणित गर्छ कि हरेक मानिसलाई ज्ञान दिन, शिक्षित गराउन एकदम जरुरी छ। किनकि जब मानिस शिक्षित हुन्छ तब त्यो मानिसको परिवार सुखी हुन्छ, सम्पन्न हुन्छ, समाज विकसित हुन्छ, राष्ट्रले विकास गर्छ जब राष्ट्रका हरेक मानिस शिक्षित हुन्छ। र महापुरुषले यो पनि सन्देश दिनुहुन्छ कि आवश्यकता परेको खण्डमा आफूमाथि, आफ्नो परिवारमाथि, आफ्नो समाजमाथि या आफ्नो राष्ट्रमाथि कुनै पनि खतरा महसुस भएमा त्यसको प्रतिकार हतियारले गर्नुपर्छ। त्यो बेला हतियार चाहिन्छ। र यसको ज्वलन्त उदाहरण भगवान श्री राम हुनुहुन्छ, भगवान श्री कृष्ण हुनुहुन्छ, मा दुर्गा हुनुहुन्छ, जसको हातमा तपाई हतियार हेर्नुहुन्छ। त हतियार सुरक्षाको लागि अति आवश्यक अवस्थामा मात्रै प्रयोग गर्ने हो र बाँकी समयमा कलमको प्रयोग गर्नुहोस्, किताब कपीको प्रयोग गर्नुहोस्, ताकि देशमा समृद्धि, सुख, शान्ति फैलियोस्, ज्ञानको ज्योति फैलियोस्। त यही महत्त्वपूर्ण जानकारी त्यो दार्शनिकले पत्रकारलाई विस्तारपूर्वक बताउनु भयो। नमस्ते, धन्यवाद।